थाहा छैन है फेरि। यही हो रेड क्याप राखेको।
ल हिँड्यो केटा, खैयाले झन्डाले मिलेको छैन। ल गाइस, अब चाहिँ हिँड्यो है मनाङतिर। सरजी पड्काइदिनुहोस् बाइक, पड्काइदिनु बाइक। बाटो चाहिँ के बाइक। अनि फाइनली हामी आयौँ अब खुदी। ल गाइस, खुदी भन्ने ठाउँमा आइपुगेछौँ फाइनली है। हाम्रो यो ठाउँ चाहिँ एकदमै पिसफुल नै रहेछ। यो ठाउँ पनि जाँदै गर्ने क्रममा चाहिँ यहाँनिर धेरै देखेँ, कालो कुकुर पनि देख्यौँ। ओए भोसडी। ल हजुर, सुरुङ मार्ग हो। ल फाइनली हामी सुरुङ मार्ग छिर्ने उमा छौँ। अब सुरुङ मार्ग चाहिँ कहिले चाहिँ के एक्सपिरियन्स हुँदैछ मेरो पनि। ल let's see सुरुङ मार्ग हेरौँ। ल बाटो चाहिँ लास्टै कडा छ है, अरू बाइकलाई चाहिँ बवाल गाह्रो छ यार, अरू बाइकलाई चाहिँ पुरै गाह्रो। यो भियर क्रसफायर एक्सपल्स यिनीहरूलाई चाहिँ ठिक छ, बाटो चाहिँ डेन्जर छ ल है। अहिले हेर ल साथीहरू, यस्तो खोलाको तिरतिरै अब जाने बाटो यस्तो रहेछ है। ल उहाँ पारी टुप्पामा जाने अरे गाइस है। सर हामी त्यही टुप्पामा गएर पुग्ने? ल सरले भनिसक्नु त्यही टुप्पामा जान्छ जसरी पनि। ल ल साथीहरू, हाम्रो रिकमेन्ड चाहिँ बुलेट बाइक लिएर मनाङ चाहिँ नआउनु होला है। बुलेट बाइक भएको बाइक चाहिँ मनाङ नल्याउँदा हुन्छ, बाइक पनि ध्वस्त, मान्छे पनि ध्वस्त। साथीहरू हामी चाहिँ यो झरनाको नाम रहेछ welcome to साङलिङ के हो सागरिङ। ल बवाल छ साथीहरू यार, oh my god, wow nice. ल हाम्रो बहिनीको खुट्टा, आमामा हाम्रो झन् के हाल भयो होला सर। ल ल ल बाइकको हालत यस्तो भएछ केटा है, मान्छेको हालत यस्तो छ। अनि यहाँ चाहिँ सानो भातको ल दाइले दामी इन्फर्मेसन दिनुभयो ल है।
ब्याग पठाइदिनु त है।
त्यो
हेलमेट अलिक यस्तो माथि गर त। रिटेक
एकछिन है, 1 2 3
रिटेक रिटेक।
ल। ओ ओ मुस्ताङमा केटाहरू ब्याङ ब्याङ मुस्ताङमा।
हाम्रो अब
ल तिम्रो झन्डा त्यता राख न।
त्यस्तै भएर मलाई भमिट आउनु जस्तो भयो के सफोकेसन।
ल ल ल छिटो छिटो।
त्यो अझै अरू ठाउँ छन् के अगाडि त्यत्रो ठाउँ छ।
अनि बास ल है। ल ल ल 1 2 3 गो फलिङ। ल ओ ओ ल
खै हेर, हाम्रो चाहिँ राम्रो चाहिन्छ अनुहार पनि।
सर अगाडि पेट्रोल त पाइन्छ
पाइन्छ के सर यार, कसले पेट्रोल बसिआउँछ भन्नु न विदेशीहरूले।
हो?
ल मेरो भाइहरूले बुलेटमा यति गाह्रो भइरहेछ होइन भाइ, बुलेटलाई त लास्ट गाह्रो के, त्यो बाटोमा ऊ खस्यो। ल यो हो नि त रियल एडभेन्चर त झन् यिनीहरू रहेछ नि खतरनाक। नाइस। हजुर कसले ड्युटीमा के हुने कहाँ लगेर जाने रे बुझेले? तिनीहरूको त्यो ऊ पनि त यता त हिँड पर्दैन होला। बाटो त है बुढे तल यस्तो खाइ यस्तो ठाउँमा दामी गाउँ। ल फाइनली हाम्रो चाहिँ गाडी र यो बवाल झर्ना यहाँनिर आइसकेको छौँ। हाम्रो बाइकले चाहिँ लोड बोकाउन सकेर गाडीमा सामान हालिदियो। टक्क अब हामी चाहिँ लाग्छौँ। र हजुर ल अब हाम्रो खाना चाहिँ यहाँ आउँदैछ। ल गाइस अब खाना आइसक्यो, खाना हान्नु छौँ हामी। खाना खाएर यस्तो दामी भ्यू हेर्दै है। सर बहिनी कस्तो भइरहेछ अनि?
दायाँ को पर्दैन पर्दैन है।
मोबाइलमा तपाईँ ल खाना मिठो छ है। सबैजना मनाङ आउँदाखेरि हाम्रो बहिनीकोमा पस्दिनु होला। एकदम वाउ छ, बेस्ट छ, प्राइस पनि मिठो है।
एउटा यो भयो ल, अर्को एउटा फाल्नाको मात्रै कि नपाउने।
माथिबाट आइरहेको छ।
राम्रो आएको छैन त फेरि उठाएको।
ल अब खाना खाएर हामी मनाङ।